सङ्गठन यति बेलाको विकल्प होइन। यति बेलाको एकमात्र विकल्प, समाधानको विकल्प भनेको दृष्टिकोण, विचार र मूल्य नै हो। लडाइँ मूल्यको हो। त्यसकारणले मैले बारम्बार उठाउँछु, हाम्रो स्वदेशी विचार पाठशाला, स्वदेशी दृष्टिकोण, स्वदेशी पाठशाला अनुसार हामीले सम्पूर्ण सिस्टम विकास गर्ने दिशातिर अगाडि बढ्न सक्यौँ। अब त्यो सङ्कटको समाधानको दिन पनि आयो, दिन पनि आयो। मैले पनि एउटा नकारात्मक पाटो, इन्डियाको प्रभुत्व हुने एउटा खतरा त्यो ग्लोबल्ली हेर्दाखेरि, तर नेपालीहरूले बुझे होइन, यो चाहिँ जटिलता बुझे अथवा कमसेकम यिनी हाम्रा बहसहरूलाई गम्भीरतापूर्वक अलिकति बुझ्न कोसिस गरे भने अर्को एउटा राम्रो पाटो के छ भन्छ भने, जस्तो मैले भनेभन्दा बाहिर बाटोबाट त सङ्कट समाधान, जस्तो इन्डियाको प्रभुत्वमा फेरि गयो भने पनि समस्या त यही हो, उसले पनि गुलामै बनाउने हो।
हजुर हजुर
त्यस कारणले नेपालीहरूले एउटा चाहिँ आफ्नो जग बनाए, एउटा जगमा उभिए भने त्यो चाहिँ अब भोलि चाहिँ मैले जो सम्भावना खतरा कुरा नि त्यसको निम्ति पनि चुनौती हुन्छ। र नेपाली एक ढिक्का भएर उभियो भने के गर्छ, चीन र रुसले इग्नोर गर्न त सक्दैन नि। नेपालीहरू प्रतिरोधमा उत्रे, स्वदेशी चाहिँ एउटा देशभक्तिपूर्ण विचारबाट होइन प्रेरित भएर अथवा त्यस्तो शक्तिका वरिपरि नेपालीहरू एकजुट भए भने चीन र रुसले इग्नोर गर्न त सक्दैन, नदेखा जस्तो गर्न त सक्दैन। त्यसपछि उनीहरूले इन्डियालाई कन्ट्रोल गर्नुपर्ने अवस्था आउँछ। किन इन्डियासँग नेपालीहरूको चाहिँ विग्रह बढ्यो, लडाइँ चर्किँदै गयो भने के हुन्छ भने फेरि पश्चिमाहरू खेल्ने ठाउँ बन्छ यहाँ। त्यसलाई रोक्नको निम्ति पनि इन्डियालाई यिनीहरूले कन्ट्रोल गर्न सक्छन्। अब तर नेपालमा केही भएन भने इन्डियालाई कन्ट्रोल गर्दैनन्, मैले बुझेको त्यही हो। एक लौटी इन्डियाको कब्जामा जान्छ देश, होइन, रुस पनि बोल्दैन, चीन पनि बोल्दैन, किन उनको लडाइँ अमेरिकासँग छ। अमेरिकालाई आइसोलेसन पार्न उनले इन्डियालाई चाहिँ आफ्नो हातमा लिन खोजिरहेछन्। त यो सङ्कटमा पनि हामी फस्दै गएका छौँ होइन। जस्तो अमेरिकनहरू नटिक्ना दिन के हुन्छ भने आयो नि युरोपियनहरू, यो सङ्कटमा पनि हामी फस्दै गएका छौँ। हामी समाधानको दिशामा पनि बढ्दै गएका छौँ। अब बाटो के रोज्ने यो नेपालीहरूको कुरो हो। किन भन्छ भने अब तल चाहिँ नागरिकहरूको एकजुटता भयो, एक ढिक्का भयो भने त्यो ठुलो शक्ति हो, त्यसलाई कुनै पनि विदेशीले चाहिँ तपाईँको नदेखा जस्तो गर्न चाहिँ सक्दैन, जो हामी फिलिस्तिनमा देखिरहेछौँ होइन। हमासलाई त यिनीहरूले दुनियाँले आतङ्कवादी भने न हो, तर हमासलाई रेकग्नाइज गर्नु पर्यो परेन आज। उसको प्रतिरोधको शक्तिले गर्दाखेरि अमेरिका बाहेक भन्छु मैले, युरोपियनहरू पनि इजरायलबाट चाहिँ विमुख के अरे पिठ फर्काउनु पर्ने अवस्था आयो आज, त्यो हमासको कारणले हो। त्यो ढङ्गले उभिनुपर्छ। अब त्यो चेत नेपालीमा आयो भने मलाई लाग्छ त्यो सङ्कटको पाटोको जो मैले कुरा गरेँ त्योभन्दा बढी सम्भावना अब समाधानको हो। किन भन्छ भने इन्डिया पनि सङ्कटमा छ, त्यो त बुझ्नु पऱ्यो नि हामीले। फेरि इन्डियाले जे चाह्यो, चीन र रुस मौन बस्दिँदैमा इन्डियाले जे चाह्यो त्यो हुन्न, ऊ पनि सङ्कट। अघि सुरुमा हामी बङ्गलादेशबाट घेरियो, पाकिस्तानबाट घेरियो, ऊ हसिना अब घाँडो भएर चाहिँ तपाईँको आइन मृत्युदण्डको फैसलापछि अब श्रीलङ्कामा हिजो त्यही इन्डियन सेनासँग लडेको गुरिल्ला कमान्डर राष्ट्रपति चुनाव जितेर बसेको छ, मालदिपसँग पुरै सम्बन्ध खराब छ होइन। इन्डियाको पनि त बोल्ने ठाउँ छैन आज। त्यस कारणले नेपालमा उसले जे चाहन्छ त्यो गर्न सक्छ, मैले त्यो सम्भावना पनि देख्दिनँ। त्यो गर्ने कुन बेला भन्छ भने नेपालीहरू भनेको सबै मुर्दै रहेछ, कसैमा ज्यानै रहन्छ, प्राण नै रहन्छ भने त भोलि गर्छ। होइन, नेपाली कुनै मान्छे रहेछ, यहाँ मान्छे नेपाली भन्ने मान्छे बाँकी रहेछ, यो माटोमा जन्मेको कुनै सपुत बाँकी रहेछ भने इन्डियाले चाहेको काम इन्डियाले यहाँ गर्न गाह्रो छ, ऊ आफै पनि सङ्कटमा फसेको छ। त्यसैले हामी लाग्ने बाटो यही हो। मैले भन्छु बढीमा मैले त बारम्बार भनेको छु, विश्वको सम्पूर्ण भूराजनीतिक परिस्थिति हेर्दा 2 देखि 3 वर्ष, मैले मिसन 84 भन्थे यिनीहरूले, मिसन 84 त यिनको त विसर्जनको समय हो भनेको थिएँ मैले, यिनको अन्त्यको समय हो त्यो होइन, अन्त्य त त्योभन्दा धेरै पहिले भयो। अब त्योभन्दा अगाडि 85 साल अधिकतम विश्वको समग्र भूराजनीति हेर्दा मैले युक्रेनको कुरा गरेँ, युक्रेनलाई बलिको बोको बनाइदियो। अब त्यो प्रस्ताव अमेरिकाले तयार पारे, अमेरिकन मिडियामा आइरहेछ। भनेपछि अब यो चाहिँ स्थिति यस्तो चाहिँ तरल, यस्तो डरलाग्दो विश्वको परिस्थिति कति दिन, एक वर्ष जान्छ त जाँदैन, अब वारपारै हो।
हजुर हजुर।
त्यही भएर चुनाव हुँदैन भनेको मैले। किन चुनाव भयो भने के हुन्छ भन्छ भने जस्तो अरू जो आयो नि त यो त चाहिँ दलहरू पनि जस्तो दलहरू अहिलेसम्म सुन्नुहोस्, एमाले त्यही केपी ओली जति चुरीफुरी गरे पनि यो एनजिओहरूले, आइएनजिओहरूले अथवा चाहिँ यत्रो मिडियामा आछ, सारा अन्तर्राष्ट्रिय मिडियामा लेखेका छन्, USAID, open society foundation George सोरोसको सबैको लगानी, वर्षौँदेखिको लगानीको नतिजा हो यो। 80 करोडसम्म यहाँ लगानी भएका सारा अन्तर्राष्ट्रिय मिडियाले, यहाँको होइन, युरोपियन अमेरिकन मिडिया, त्यसपछि बङ्गलादेशी मिडिया।
साराले बाहिर ल्याएको छ तथ्याङ्कसहित। तर ओली कहिले एनजिओ आइएनजिओ भन्ने शब्द प्रयोग गरिरहेको सुन्नुभयो तपाईँले? अह, उनलाई झन्डै मारिसकेका थिए त्यहाँ, त्यसरी भाग्नु पर्यो, त्यसरी राजीनामा गर्नु पर्यो, तर उनले एनजिओको चाहिँ शब्द प्रयोग गरेका छैनन्। ठुला कुरा गर्छन् एमालेकाहरू, ओलीका तिनी धोपौरीहरू छन् नि, ठुला कुरा गर्छन्। यहाँ माओवादी प्रचण्डहरूले कहिल्यै एनजिओ आइएनजिओ भने अथवा प्रचण्डलाई गाली गर्नेहरूले भने वा काङ्ग्रेस कसैले भन्यो भन्दैन। किन भन्छ भने उनी पनि त्यही हो, पालेको त्यसैले हो, पालेकै तिनले हो। त्यो एनजिओको शब्द उच्चारणै गर्न सक्दैन यिनीहरू। त्यसै कारणले नै यिनका टाउकोमा चाहिँ लाठी बजारिदिएका हुन्। यिनले केही गर्न सक्ने हालत छैन, सब त्यसैको खाएको छ, सब तिनले पालेको छ। नेटवर्क सबै तिनको हो, तिनको पार्टी भनेकै तिनको नेटवर्क हो, एनजिओ आइएनजिओको नेटवर्क हो जम्मै। अब एमालेको नाममा वरिपरि मानवाधिकारवादीको नाममा यो नाममा त्यो नाममा चाहिँ यत्र संस्था छन्, पैसा कहाँबाट आउँछ? त्यही चाहिँ अमेरिकन र युरोपियनले दिने पैसा होइन त्यो, होइन? ए मदन भण्डारी फाउन्डेसनमा चाहिँ तपाईँको यत्र चाहिँ भारी भरकम संरचना सारा हेर्नुहोस् न, तपाईँ गएर बुझ्नु न, लगानी कसको छ? इन्डियन अमेरिकन जम्मै युरोपियन। अनि यिनी मान्छेले एनजिओको शब्द प्रयोग गर्छ? गर्दैन। त यो बुझेर न उनले चाहिँ तपाईँको घाँटी अठ्याउने हो। उनले त के हुन्छ भने सबै आफ्नै नोकर चाकर, उसले त घाँटी त अठ्याउने भयो नि त। यिनले केही पनि सक्दैनन्, यिनले सबै बुझेका छन् होइन। अब हामीलाई चाहिँ आउट गरिदिएको, हाम्रो पालो चाहिँ सकिदिएको मात्रै हो, यिनले त्यो सबै बुझेका छन्। अब यिनले देखाउन कहाँ पीडा पुग्छन् हुन्छ भने एक्लो अर्कोलाई, जस्तो ओलीले सुशीलालाई गाली गर्नु पर्यो होइन, ओमप्रकाश अर्यालले ओलीलाई गाली गर्नु पर्यो, चित्त बुझाउने बाटो न हो त्यो त, त्यो मालिक त एउटै छ फेरि होइन।
हजुर हजुर,
त्यही गाली गलौज गरेर चाहिँ तपाईँको चित्त बुझाउने खेलमा यिनीहरू देख्छन् एउटा पाटो। र अर्को मैले भने दुर्गाको प्रसङ्गमा अलिकति मलाई चाहिँ तपाईँको लाग्यो अर्को कोणबाट के हो भन्छ भने, एउटा त यो 24 गतेपछिका अपराधमा यिनीहरू साह्रै नाङ्गिए, यिनी प्रत्यक्ष रूपमा सामेल भएका रहेछन्, बैठकै गरेका रहेछन् भन्ने कुरो सबै छरपष्ट भयो एउटा। अब त्यसबाट अत्तालिए। र अर्को एउटा कोण मैले के देख्छु भन्छ भने, एउटा भए जस्तो एउटा आम रूपमा यसो दुर्गाका अभिव्यक्ति सुन्दा कहिलेकाहीँ उनी बोल्दा इन्डियनहरूसँग बढी लसबस भएको देखिन्छ दुर्गाको होइन।
दुर्गाको। हजुर हजुर,
जस्तो अब कहिले मोदीका पुस्तक विमोचन गर्ने, अब पटक पटक चाहिँ तपाईँको इन्डिया जाने गरिरहेछन् नि। यसले गर्दाखेरि दुर्गालाई पक्र्नुका पछाडिको अर्को कारण मैले के देख्छु भने इन्डियनहरू नखेलुन् भन्ने कोणबाट पनि हुनसक्छ होइन।
ए
जस्तो माहौल त्यतातिर गयो भने त्यो मिसन त तुहिन सक्ने भयो नि। जस्तो माहौल भट्कियो, एउटा त सुशीलाकोहरूको भण्डाफोरको कुरा भयो, अर्को चाहिँ 7 गते कुनै माहौल भट्कियो केही भयो भने त त्यो माहौल त डाइभर्ट अन्त हुने भयो। यिनले एक दिश एक कोणबाट लग्न खोजेका छन्, माहौल डाइभर्ट अन्त हुने भयो, त्यसलाई रोक्ने एउटा कोसिस पनि जस्तो मैले देख्छु। होइन भने यी दुईटा कारण हुँदैन थिए भने उनले त दुर्गालाई गर्न दिनुपर्ने, उनले त राम्रो मान्नुपर्ने जस्तो लाग्छ मलाई। किन भन्छ भने उनको अर्को हिंसाको अर्को चक्रको चाहिँ योजना छ, त्यही भिडभित्र घुसेर चाहिँ फेरि अपराध गर्ने उनलाई राम्रो अवसर हुन्थ्यो होइन। त्यो आफूले गर्ने काम चाहिँ दुर्गाको नाममा चाहिँ पोल दिँदा छुट्टी पाइने स्थिति हुन्थ्यो। जस्तो चैत्र 15 गते गरी नि दुर्गाले गरे त केही पनि थिएन, तर दुर्गालाई दोष दिए होइन, मिडिया त्यही ढङ्गले परिचालन गरे। अब उनको निम्ति सुनौलो अवसर थियो 7 गते, मङ्सिर 7 गते दुर्गालाई गर्न दिन्थ्यो होला, यिनी अरू प्रतिकूलता नभएको भए दुर्गालाई गर्न दिन्थ्यो होला, तर त्यो कार्यक्रम दिएर त्यो भिडलाई उपयोग गर्ने भन्दा ठुलो नोक्सानी अर्को कोणबाट हुने, अब यो मिसनै डाइभर्ट हुने खतरा देखेपछि उनले दुर्गालाई पक्रिएको मैले देख्छु। त्यस कारणले यिनीहरू सबै अत्यन्त ठुलो सङ्कटमा छन् अहिले। यिनीहरू पनि अत्यन्तै अब यही हो, यिनको सङ्कट बुझेर नेपालीहरू जाने, अब कसरी जाने भन्ने कुरा। अब यिनी यस्तै हुन्, यो त बुझेको नि त, सबै केही एका घरका मान्छे हुन्, सबै एउटै घरका मान्छेहरू हुन्, सन्तानहरू हुन्। यो त चाहिँ उही घर झगडा जस्तो हो नि यिनको होइन, त्यही विदेशी लगामभित्र छन्। यो चिजलाई बुझेर नेपालीहरू अब यत्रो देखिसकेपछि एउटा सुदृढीकरण, शुद्धिकरण अथवा स्पष्टीकरणको एउटा बाटोमा जान सक्ने हो भने अब यिनीहरूको जो एउटा डरलाग्दो सङ्कट विश्वव्यापी रूपमै देखिन्छ, नेपाल त रिफ्लेक्सन मात्रै हो होइन।
हजुर हजुर,
जस्तो विश्वको चाहिँ सङ्कट, उनीहरूमाथिको सङ्कट दक्षिण एसियामा देखा परिरहेछ, दक्षिण एसियाको सङ्कट चाहिँ नेपालमा देखा परिरहेछ। अब यो समाधान हुने लक्षण मैले काहीँ पनि देख्दिनँ, किन काहीँ पनि भएको छैन। मैले आज मात्र होइन, मैले 2 दशक यताको कुरा गर्दैछु।
जर्जिया र रुसको जो युद्ध भयो, यिनले जो गराए नि जर्जियालाई प्रयोग गरेर, त्यस यताका झन्डै झन्डै दुई दशकहरूमा जति ठाउँमा हात हाले पश्चिमाहरू पूर्ण रूपमा असफल भएका छन्। एउटा केसमा यिनको हात माथि परेको छैन। यो एउटा के ट्रेन भन्नु पनि एउटा विकासको ट्रेन हुन्छ नि, ट्रेन हो यो। हामी त मुख्य रूपमा ट्रेनलाई हेर्ने हो, दुनियाँ कता गइरहेछ, मान्छे कता गइरहेछ, ट्रेनलाई हेर्ने हो भने त्यो वास्तविकता बुझ्न सकिन्छ। अब यो बाहिर देखिने चाहिँ रूपमा चाहिँ तपाईँको बग्यो भने, बाहिर सतहमा मात्रै हेर्यो, आँखाले मात्रै देखेको कुरो मात्रै लाग्यो भने मान्छेलाई बुझ्नु चाहिँ गाह्रो हुन्छ। नेपालीहरूले यिनको सङ्कटलाई गहिरेर बुझ्ने र कित्ता छान्ने प्रक्रियामा अब चाहिँ तपाईँको लाग्ने हो भने मलाई लाग्छ यिनको चाहिँ यो अवसानलाई रोक्न चाहिँ अब कसैले पनि सक्दैन।
नेपालमा अहिले जे जस्तो घटनाहरू भइरहेका छन्, परिवर्तनको नाममा जुन प्रकारको चाहिँ यहाँ आन्दोलन भनौँ अथवा नयाँ दलहरू खुल्ने प्रक्रिया चलिरहेको छ, अमेरिकन र इन्डियन नेपालमा रहन्जेलसम्म त यहाँ शान्ति सुव्यवस्था रहने भएन, एउटा स्थिरताको बाटोमा जान सक्ने अवस्था रहेन। यो जेनजी पुस्ताको विद्रोह भदौ 24 गते यता जुन परिस्थिति निर्माण भएको छ, यो चाहिँ अब वारपारको चरणमा गयो र अमेरिकनहरू नेपालबाट हात उठाउनै पर्ने अवस्था आउँछ भनेर जो तपाईँले भन्नुभयो, यदि अमेरिकनहरू नेपालबाट हात उठाउनै पर्ने अवस्था आयो भने त्यसपछिको नेपाल चाहिँ कस्तो हुन्छ, कस्तो व्यवस्था प्रणाली हुन्छ, के हुन्छ, यहाँ कस्तो खालको परिवर्तन हुन्छ त यहाँ?
अब यहाँ दुईटा सम्भावना हुन्छ। जस्तो अमेरिकनहरू अथवा नवोदारवादी शक्ति नेपालमा अब धेरै टिक्छ त्यस्तो मलाई लाग्दैन विश्वभरिको तस्बिर हेर्दा। अब त्यसपछि दुईटा सम्भावना हो। एउटा चाहिँ अर्को एउटा खतरनाक पाटो विकास हुन सक्छ, जस्तो समग्र वैश्विक चाहिँ तपाईँको स्थिति अहिलेको ध्रुवीकरण हेर्दा, जस्तो पुटिन चाहिँ इन्डिया आउँदैछन् र यो ट्रम्पको कर आक्रमणपछि चीन र इन्डियाको सम्बन्ध धेरै सुधार भएको छ र मैले सुन्दैछु नेपालको विषयमा पनि उनीहरू निरन्तर रूपमा दिल्लीमा बसिरहेका छन्। रसियनहरू, चाइनिजहरू, इन्डियनहरू दिल्लीमा बसेर छलफल गरिरहेका छन्, दिनदिनका घटनाहरू समीक्षा गरिरहेका छन्। अब यहाँ एउटा खतरा के हुन्छ भने दुर्भाग्यवश हाम्रो देशमा यस्ता अपराधी, लम्पट अपराधी दल वा अहिले पछिका लम्पट अपराधीहरूको भावको कारणले हाम्रो देश कस्तो भयो भने चाहिँ व्यवहारिक होइन, नैतिकता र विश्वसनीयता भएको यहाँ मान्छे छैन भन्ने भयो दुनियाँलाई। त्यस कारणले अब समग्रमा हेर्दाखेरि, ग्लोबल्ली हेर्दाखेरि अब समस्या हामीलाई के आउँछ, समस्याको पाटोबाट के आउँछ भन्छ भने जस्तो रुस र चीनले अब अहिले अमेरिकासँग लड्न, मुख्यतः अमेरिकनहरू भए, युरोपियन भए, उनीसँग लड्नको निम्ति नेपालभन्दा त हजारौँ गुणा महत्त्वको चाहिँ देश त इन्डिया भयो वैश्विक भू राजनीतिमा। जस्तो इन्डियाभित्र उनीहरू खुट्टा टेके भने सिद्ध्याउँछन्। त्यस कारणले इन्डियालाई कुनै पनि हालतमा चाहिँ हातमा लिए भने त यहाँ त पश्चिमाहरू त डामाडोल हुन्छन्, साफ हुन्छन् यहाँबाट। त्यस कारणले उनको यो लडाइँमा, अमेरिका पश्चिमा सङ्घको लडाइँमा उनका चीन र रुसको नजरमा नेपालको कौडी बराबर पनि चाहिँ मूल्य छैन, त्यसको कुनै अर्थ छैन, होइन। कि त त्यस्तै खालको देश भएको भए हुन्थ्यो, जस्तो क्युबा नेपालभन्दा सानो देश छ, तर क्युबाको सामरिक महत्त्व रुस र चीनको आँखामा क्युबाको सामरिक महत्त्व अत्यन्त ठुलो उच्च छ। किन? क्युबाको त्यो इज्जत छ, क्युबाको त्यो भूमिका छ। जस्तो त्यस्तै मैले निकारागुवा देख्छु, त्यस्तै मैले फिलिस्तिन देख्छु, होइन। सानो त्यो गाजा भनेको सानो हाम्रो एउटा चाहिँ तपाईँको अञ्चल जत्रो पनि छैन, अब कुनै ठुलो जिल्ला जत्रो पनि छैन, सारा संसारको शक्ति त्यहाँ केन्द्रित भयो। अब त्यो पनि यहाँ भएन, यहाँका लम्पट आवाराहरू भए सबै, दुई चार पैसा खाने, त्यसपछि देश बेच्ने, सूचना बेच्ने, उसको निम्ति काम गर्ने भए, न यहाँ मान्छे देख्छन् उनीहरू। त्यस कारणले नेपालले महत्त्व नदिँदा भोलि समस्या के आउँछ, एकछिन मान्नुहोस् त्यो समस्या आउँछ, भोलि आउने समस्या हो त्यो। दक्षिण अब ठ्याक्कै चाहिँ रसियन र चिनियाहरूको ग्रिपमा इन्डिया बसिदियो भने दक्षिण एसिया तैँले हेर भनिदिन सक्छन् उनीहरू, होइन।
हजुर हजुर।
किन भन्छ भने अब रुस त टाढा भयो इन्डियाको निम्ति, इन्डिया चिनको लागि पनि खतरा होइन, फेरि शक्ति सामर्थ्य सबै कोणबाट चिनियाहरूको निम्ति खतरा होइन, होइन। इन्डियाले चाहिँ तपाईँको चिनलाई तलमाथि पार्न त सक्दैन, त्यस कारणले बाँकी देशहरू उसैले हेरोस्, अमेरिकन ग्रिपमा नजाओस्। दक्षिण एसिया तैँले त्यो बेला इन्डियन अत्याचार यहाँ बढ्छ, एउटा खतरा मैले देख्ने। अब यसपछि है, यसपछि इन्डियनहरूको जस्तो एकलौटी तपाईँको प्रभुत्व स्थापित हुने खतरा पैदा हुन सक्छ यसपछि, एउटा सिनारियो। दोस्रो, अब यो यदि यो बाटोलाई तपाईँको रोक्ने हो भने हामी त कस्तो दुर्भाग्यमा पऱ्यो भन्छ भने कहिले पश्चिमा कहिले इन्डियन। अब यसलाई रोक्ने हो भने जस्तो हाम्रा मूलभूत समस्याको आधारमा एउटा वैचारिक ध्रुवीकरणको विकल्प छैन, हामी जाने बाटै त्यही हो। के भन्छ भने हाम्रो सम्प्रभुता, हाम्रो क्षेत्रीय अखण्डता अथवा चाहिँ हाम्रो शासन प्रणाली, राज्य प्रणालीको स्वाधीनता। अब यो लडाइँमा नेपालीहरू जानुको दृष्टिकोण छैन, उपाय विकल्प छैन। त्यही भएर मैले बारम्बार भनेको लडाइँ यति बेला दृष्टिकोणको, विचारको, मूल्यको, मान्यताको हो यति बेला, हैन। शक्ति विकल्प होइन यति बेला, हैन। शक्ति भनेको सङ्गठन, कुनै पनि सङ्गठन दलको नामको अथवा अर्को नामको।